नमस्कार। समस्या समाधान नगर्ने नीति तथा कार्यक्रमको विषयमा आज हामी चर्चा गर्नेछौँ। हरेक वर्ष सरकारले नयाँ आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याउने गरेको छ। सोही प्रचलन र कानुनी व्यवस्था अनुसार आउँदो आर्थिक वर्षका लागि पनि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको आयव्ययलाई मार्गनिर्देशन गर्ने नीति तथा कार्यक्रममा नयाँ आउनु त कता हो कता, उल्टै वर्षौं अघिदेखि भन्ने गरिएका कुरा नै यसपालि पनि राखिएका छन्। सरकारले निकै लामो समयदेखि कृषिलाई प्राथमिकता दिने भन्दै आएको छ, जुन यसपालि पनि दोहोरिएको छ। तर व्यवहारमा भने कृषि कहिल्यै प्राथमिकतामा परेको छैन। त्यही भएर किसानहरू सधैँ मल, बिउ, सिँचाइ नपाएर समस्यामा परिरहेका छन्। त्यसैले कृषि क्षेत्रको अवस्थामा सुधार आउन नसकेको हो। प्राथमिकता दिएको क्षेत्रमा सुधार भयो वा भएन सरकारलाई कहिल्यै मतलब हुने गरेको छैन। यो कुनै एउटा सरकारको समस्या होइन। थुप्रै सरकारले जनतालाई ढाँट्ने यस्ता कार्यक्रम घोषणा गरिरहेका छन्। विगतका सरकारले भन्ने गरेको घर जग्गा कारोबारलाई व्यवस्थित गर्ने कार्यक्रम यसपटकको नीति तथा कार्यक्रममा पनि दोहोरिएको छ। सरकारी संयन्त्रको काम गर्ने पारा हेर्दा यो पनि कार्यान्वयन हुनेमा अझै आशंका छ। सरकारले हरेक वर्ष घोषणा गर्ने तर कार्यान्वयन नहुने कार्यक्रम थुप्रै छन्। मुलुकको विकास निर्माणका वास्तविकतालाई सम्बोधन गर्नुभन्दा मिठा शब्द र उच्च महत्वाकांक्षाका सम्भावनाविहीन योजनालाई अघि सार्ने गरिएको छ। आगामी आर्थिक वर्षका लागि पनि सरकारले यस्तै सपना देखाउने काम गरेको छ, जुन कार्यान्वयनको कसीमा निकै कमजोर हुने करिब निश्चित नै छ। यतिखेरको आर्थिक अवस्था निकै जोखिमपूर्ण छ। महँगी बढेको छ। तरलता अभावले बैंकहरूले लगानी गर्न पाएका छैनन्। कोरोना महामारीपछि बिग्रिएको आपूर्ति श्रृङ्खला लयमा फर्कन नपाउँदै रसिया युक्रेन तनावले इन्धनमा निरन्तर मूल्यवृद्धि भइरहेको छ। तर कार्यक्रमले यसको समाधानको बाटो देखाएको छैन। समस्यामा परेको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित बजेट ल्याउन आवश्यक हुन्छ। तर सरकारको नीति तथा कार्यक्रम हेर्दा पुरानै जस्तो वितरणमुखी बजेट आउने सम्भावना देखिएको छ, जुन मुलुकका लागि धोका हो। वितरण यस्तो बेला गर्न सकिन्छ जति बेला उत्पादन हुन्छ। उत्पादनै नगरी वितरण गर्दा के हालत होला? मुलुकको राजस्वले तलब भत्ता खुवाउन समेत नसक्ने अवस्थामा सहुलियत दिने नाममा वितरणमुखी बजेट बनाउने गरेको पाइन्छ। वार्षिक नीति तथा कार्यक्रम ल्याउँदा सरकारले मुलुकको आवश्यकता र अवस्थालाई भन्दा लोक रिझ्याइलाई उच्च प्राथमिकता दिने गरेको छ। त्यही भएर दलहरूबीच वितरणमुखी कार्यक्रम ल्याउन प्रतिस्पर्धा नै चलेको छ। सरकारले जनतालाई सुविधा दिन विभिन्न शीर्षकका कार्यक्रम ल्याउनु अन्यथा होइन, तर कुनै पनि कार्यक्रम ल्याउँदा स्रोतको अवस्था के छ भन्ने हेर्न जरुरी छ। उत्पादन गर्न नसक्ने तर वितरण मात्र गर्दै जाने हो भने मुलुक श्रीलंका, भेनेजुएला जस्तै समस्याको दलदलमा फस्ने सम्भावना हुन्छ। आम्दानी अठन्नी खर्च रुपैयाँको नीति लिँदा अर्थतन्त्र कुनै पनि बखत समस्यामा फस्नेछ। जुनसुकै दलको सरकार आए पनि काम नगर्ने तर कार्यक्रम भने ठुला ठुला राख्ने गरेको पनि पाइन्छ। जसरी वितरणमुखी कार्यक्रम ल्याउन दलहरूबीच होडबाजी छ, त्यस्तै गरी उत्पादन वृद्धिका लागि पनि स्थानीय र प्रदेश सरकारहरूबीच प्रतिस्पर्धा हुने हो भने बल्ल सरकारको कुरा पत्याउन लायक हुन्छ। वास्तवमा सरकार अहिले जनतालाई ढाँट्दैछ। ढाँटको निम्तो खाई पत्याउँदो भने जस्तै सरकारी झुटको सपना जनतालाई अर्थ न वर्थ हुने निश्चित जस्तै छ। राष्ट्रिय गौरवका आयोजनाहरू राष्ट्रिय लज्जाका विषय बनेका छन्, किनभने यिनको प्रगति निकै सुस्त छ। सडक, पुल पुलेसादेखि सिँचाइ आयोजनासम्ममा उस्तै प्रवृत्ति देखिन्छ। यसलाई सुधार गर्न आवश्यक ठोस कार्यक्रम आउनुपर्नेमा त्यसो हुन सकेको छैन। विकास खर्चको निराशाजनक अवस्थामा सुधार ल्याउन पनि ठोस प्रतिबद्धता देखिँदैन। वर्षेनी दोहोरिने आकर्षक कार्यक्रमहरूको लामो सूची नै छ। अझ अघिल्ला वर्षभन्दा यस पटकको नीति तथा कार्यक्रम लम्बे चौडा छ। जति ठूलो नीति तथा कार्यक्रम भयो त्यति नै उपलब्धि प्राप्त हुने सोच सरकारको पाइन्छ, तर वास्तविक उपलब्धि कार्यक्रमहरूको कार्यान्वयनबाट मात्रै सम्भव हुन्छ। अत यस्तो झुट सपनाको नीति बन्द हुनुपर्छ।
अब बन्ने बजेटले यी समस्यालाई सम्बोधन गर्नुपर्छ र नीति तथा कार्यक्रममा देखिएका बेथितिलाई बजेटले समाधान दिन सक्नुपर्छ। धन्यवाद।